नमस्कार, कार्यक्रम मकालु विशेषमा स्वागत छ। दर्शक, यस कार्यक्रममा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ र आज हामीले अलिकति फरक विषयवस्तु लिएर यहाँ उपस्थित भएका छौँ। आज हामीसँग जम्मा जम्मी तीनजना गेस्ट हुनुहुन्छ। अहिले हामीसँग यहाँ अहिले चाहिँ दुईजना मात्रै हुनुहुन्छ, एकजना गेस्टलाई हामी पछि फेरि उपस्थित गराउनेछौँ। सानुमाया राई जो 5 घन्टा बाढीमा बगेर पनि बाँच्न सफल एकजना बहिनी सानुमाया राई जो अहिले हामीसँग हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ र अर्को जसले बगेर आइरहेको सानुमायालाई भेलमा गएर बचाउन सफल एकजना भाइ अनिल ऋषिदेव हुनुहुन्छ, बुढीगङ्गा गाउँपालिका दिपुटोलका। उहाँसँग आज हामीले उहाँहरूको सानुमायाले कसरी पुनर्जीवन प्राप्त गर्नुभयो, 5-5 घन्टा पानीले उहाँलाई बगाउँदाखेरि, बाढीले उहाँलाई बगाउँदाखेरि उहाँको अवस्था कस्तो भयो होला, यहाँहरूले पनि कल्पना गर्न सक्नुहुन्छ। यही सेरोफेरोमा आज हामी कुराकानी गर्छौँ। आउनुहोस् कार्यक्रममा आजका हाम्रा अतिथिलाई स्वागत गरौँ। सानुमाया, यहाँलाई स्वागत छ कार्यक्रममा र अनिल ऋषिदेव भाइलाई पनि यो कार्यक्रममा स्वागत छ।
नमस्ते।
नमस्ते नमस्ते।
सानुमाया, मैले अघि पनि भने, अब म पुनर्जीवन प्राप्त गरेकै भन्छु, किनभने बहिनीसँग जो हुनुहुन्थ्यो सँगै एउटै घरमा बस्नुभएको दिदी भिनाजु, उहाँहरूलाई पानी भेलले बगायो, उहाँहरू त अहिले साथमा हुनुहुन्न।
हजुर हजुर।
अब बहिनी सानुमाया राईलाई त्यो परिस्थिति, त्यो घटना जति बेला पानी घरभित्र पस्यो र पानीले बगाउन थाल्यो, त्यो अलिकति त्यो सुरुको अवस्थाको पहिले कुरा सुनौ न।
अब हामी त होइन त्यो दिन पानी चाहिँ परेको थिएन यतातिर होइन, यतातिर पानी परेको थिएन, तर पारतिर चाहिँ पानी परेको थियो होला। दिउँसैदेखि बाढी चाहिँ हल्का आइरहेको थियो होइन, तर त्यतिसम्म चाहिँ अरू बेला पनि आउँथ्यो होइन। बाढी त्यतिसम्म आउँदै गर्दै त्यस्तो हुन्थ्यो पहिला। म बसेको त अब धेरै वर्ष भएन, म 8 क्लासदेखि यतै तलतिर पढ्नु थालेको होइन, दिदीबहिनीसँगै बसेर। अनि वर्षैपछि त्यति बाढी आउँथ्यो जहिले होइन, थाहा थियो हामीलाई। अनि त्यही भएर त्यो दिन बाढी आएको थियो। अनि त्यतिकै हेर्थ्यौँ राति पनि जस सुती सबैजना दिदीबहिनी त सुतिसक्नु भएको थियो होइन। अनि दिदीको ठुलो छोरी र म चाहिँ त्यो मोबाइलमा फिल्म हेरेको थियौँ। फिल्म हेरिसक्यौँ। अनि फिल्म हेरिसकेर त्यस्तै 10:30 बजीतिर त्यहाँ हाम्रो दिदीको घरदेखि अलिक नजिकै भवन थियो कि, भवनमा गएर बत्ती टर्च लिएर गएर भवनदेखि हेरेको बाढी तलै जाँदै थियो होइन। अनि त्यहाँदेखि चाहिँ अब यति नै होला, अब अरू बेला पनि यतिसम्म त आउँछ, हामी पनि सुतौँ भनेर हामी पनि सुत्यौँ। सबैजना गाउँको सबैजना सुतिसक्नु भएको थियो। त्यस्तो यताउति भाग्ने होइन, भाग्ने अब बाढी बढ्छ होला भागौँ त्यस्तो कुनै यो पाएनौँ होइन हामीले। अनि त्यहाँदेखि सबैजना सानो सानो सुतिसक्नु भएको थियो। अनि हामी पनि दिदी छोरीसँग सुतेको थियौँ, दुईजना सुतेको। अनि भरे त फेरि छोरी पनि सुत्यो, निदाइसक्यो। अनि मलाई चाहिँ त्यो दिन किन निन्द्रै लागेन कि, अब त्यसो हुनु थियो होला, त्यही भएर निन्द्रै लागेन। अनि म चाहिँ पल्टिँदै सुतिरहेको थियो, निन्द्रै लागेन कि मलाई चाहिँ। अनि त्यतिकै अनि भरे फेरि कस्तो हिलो हिलो गनायो कि, बाढी आएको जस्तै हिलो गनायो कि, अब उता अलिक टाढाको त गनाउँदैन, किन हिलो जस्तो गनाउँछ भने होइन। अनि यतातिर फर्किँदा चाहिँ यस्तो अब झ्याल थियो, झ्यालको त्यो उज्यालोले पानी देखेँ कि, यस्तो खाटमा पुग्न आँटेको रहेछ हाम्रो त, सुत्ने गरेको खाटमा पुग्न आँटेको रहेछ। अनि त्यहाँदेखि चाहिँ मैले यसरी उठेर हेरेको त पानी रहेछ। अनि सबैजनालाई उठाउँदा उठाउँदा बाढी ल छिरेछ, सबैजना उठ्नु भनेर अब हामी चाहिँ छोरीसँग अर्को कोठामा सुत्यौँ। अर्को कोठामा दिदी भेना नानी दुईजना अनि चारजना सुत्नुहुन्थ्यो होइन। जम्मा छजना थियौँ घरमा चाहिँ, छजना फ्यामिली थियौँ। अनि त्यहाँदेखि सबै नानीहरूलाई उठाउँदा बोक्दा ओर्दा अब पानी चाहिँ छिट्टो बढ्यो कि, यता त्यो झोलुङ्गे पुलमा चाहिँ रुख लिएर त्यो उयो भएपछि सबै थुनेछ कि, त्यहाँदेखि चाहिँ पानी छिटो छिटो बढेको रहेछ।
अनि सबैलाई उठाएर नानीलाई बोकेर बाहिर निस्किँदा त सबै हाम्रो त किचन टोयलेटहरू माथिल्लो घरको सुँगुरहरू सबै बगाइसकेको थियो कि। हाम्रो चाहिँ फेरि अलिक छेउमै पर्छ कि, छेउमै पर्छ, त्यही भएर फेरि भेल चाहिँ अब बिचको भेलले छिट्टै भेट्ने कि हामीलाई, पुरा यसो ठेल्ने टाइपले आउँथ्यो। अनि भाग्यौँ यता आन्टीहरूको घरसम्म, पल्लो घर आन्टीहरूको घरसम्म नि आएको, फेरि पुरा ठेल्ने कि अब नसकिने अवस्था भएपछि अब हुँदैन होला, अब घरभित्रै जाउँ भने दिदी भेना पनि अब अत्तालिनु भयो कि। फेरि त्यो दिनमा चाहिँ अब त्यत्रो बाढी आउँदा पनि डरै नलाग्ने, त्यस्तो केही नहुने के, त्यस्तो भएको थियो। अनि भित्रै गएर बसौँ भनेर फेरि हामी सबै त्यो किचनहरू पनि लडाएको थियो, त्यतैतिर टिनतिर त्यसो टेक्दै भित्र छिरेको थियौँ। भित्र छिरेर अनि दैलो थुन्यौँ, दैलो अब कहाँ अनि त्यो त्यत्रो बाढीले ठेलेको ठेलेको गर्थ्यो कि। अनि त्यहाँदेखि छोरी र म चाहिँ त्यो दैलो ठेल्दै थियौँ।
जस्तो बहिनी के अरे सानुमाया राई दिदी भिनाजु होइन, दिदी भिनाजुको एउटा नानी होइन, तिनजना नानी होइन गर्दाखेरि सानुमाया राई समेत छजना भयो।
हजुर, 3जना नानी हो। हजुर, जम्मा 6जना भयो।
छजनामा भागौँ भनेर अलि परसम्म गइयो, भाग्न सक्ने अवस्था भएन।
हजुर, फेरि त्यही घरमा फर्केर
अनि फेरि त्यही घरमा फर्क्यौँ। त्यो घरमा लगभग पानी
हजुर माथि माथिसम्म पुगिसकेको थियो।
पुगिसकेको थियो।
हजुर
अनि त्यस पछाडि दिदी भिनाजुसँग त्यहाँ भेट भइरहेछ, गफ भइरहेछ होइन।
हजुर,
अनि कतिखेर चाहिँ जब त्यो पानीको भेल त बढ्दै गयो, पानी माथि आउँदै गयो होइन, कति एक तले घर थियो होइन, एक तले घर खोलाकै छेउमा हो,
एक तले घर हो, खोलाकै नजिकै हो, भवनकै छेउ, गैरी गाउँ।
गौरी गाउँ, इटरी नै नगरपालिका उपमहानगरपालिका होइन त्यो,
हजुर, गैरी गाउँ 4 हो।
गैरी गाउँ 4।
हजुर
गैरी गाउँ 4का अरू 7 जनाको मृत्यु भयो त्यही बाढीमा होइन।
हजुर।
अनि जब सानुमाया राईले दिदी भिनाजुसँग गफ भइरहेछ, कतिखेर चाहिँ दिदी भिनाजुसँगबाट अलग भइयो त्यहाँ, कतिखेर आफूलाई बगायो, दिदी भिनाजुलाई चाहिँ कतिखेर बगाएछ, के भयो?
अब 11 बजीतिर चाहिँ बाढी आइपुगेको थियो होइन। अनि त्यही त्यहाँदेखि उठेर त्यसरी भाग्ने पनि कोसिस गरेको तर सकेनौँ। अनि भित्रै गयौँ होइन। अनि भित्रै गएर बसिरहेको थियौँ। त्यही अब नानीहरूलाई चाहिँ अब भेनाले यस्तो माथि योमा नानीलाई यसरी त्यो उयोमा सुताएर माथि उयोमा झुन्डिराख्नु भएको थियो सबैजना होइन, दिदी अनि दिदीको ठुलो छोरा होइन, अनि ठुलो छोरी र म चाहिँ त्यही दैलो ठेलेको थियौँ, तर नसकिने कहाँ, अनि त्यत्रो बाढीले ठेलेको सकिन्छ होइन। अनि हामीले पनि ठेलेर भित्रै छिर्यो कि। अनि अब दुनियाँ के के लिएर भित्र छिराउनु थाल्यो। अनि त्यहाँदेखि पानी बढ्दै बढ्दै गएपछि हामी पनि माथि नै झुन्डिनु पुग्यौँ कि। अब त्यतिखेर के गर्नु गर्नु भयो, म पनि अब यताउति के गर्नु होइन, अब त्यत्रो पानी आइसकेको छ, अब त्यतिखेर जो मान्छे पनि आएर बचाउनु त नसक्ने अवस्था होइन, र पनि अब यसो गुहार मागौँ भनेर अब मैले मामाको छोरीलाई फोन हानेँ होइन। 11 बजीदेखिको अब मामाको छोरीलाई पनि फोन गरेँ, मामाको छोरी पनि यताउति ल म गर्छु यताउति भनेर अनि फेरि मामाको छोरालाई नि गरेँ। अनि हामी पानी यस्तो यस्तोमा डुबेको छौँ, अब बाँच्छौँ कि बाँच्दैनौँ भन्ने यसरी गरेँ। अनि ल ल हामी योमा पुलिस प्रशासनमा फोन गर्छौँ भन्नुभयो होइन उहाँहरूले। अनि मम्मीलाई नि गरेँ, मम्मी उता पश्चिम हुनुहुन्छ होइन, मामासँगै हुनुहुन्छ, अनि कान्छा भाइ अनि मम्मीहरू सँगै हुनुहुन्छ होइन उता पश्चिममा। अनि मम्मीलाई नि गरेँ उता दोलखा भन्ने ठाउँमा।
कुन ठाउँमा?
अनि त्यहाँदेखि चाहिँ अनि मम्मी हामी सबै यस्तो पानीमा डुबेको छौँ, हामी बाँच्छौँ कि बाँच्दैनौँ थाहा छैन, हामी बाढी लानु आँटेको छ भन्ने फोन गरेँ होइन। अनि त्यसो भन्दा भन्दै अब माथि झुन्डिरहेको थियौँ। अनि त्यसो भन्दा भन्दै अब फोन गर्दा अब सहयोग माग्दा माग्दै अब पल्लोहरूको घर लडिहालेँ। अनि त्यहाँदेखि चाहिँ हाम्रो पनि अब इँटा मात्रै जोडेको थियो कि घरमा चाहिँ, अनि त्यस कारणले अब पिलर पनि उठाएको थिएन, त्यही भएर हाम्रो पनि अब घर भत्कियो होइन। अब भित्र त कति अब भत्किएपछि झन् त्यो टिन तलतिर भएपछि पानी थुन्यो कि, त्यतिखेर अब कस्तो डर लाग्दो कि अब भेना दिदी सबै देख्दा देख्दै अब आफ्नो आँखाले देख्दा देख्दै नानी अब सानो थियो, अब 3 वर्ष ठिक्क भएर अब पुरा भएर 4मा लाग्दै थियो होइन। अनि त्यो नानी चाहिँ अब दिदीले बोकिरहेको थियो, यसरी बोकिरहेको थियो। त्यसो हुँदा हुँदै अब पानी त सबै अब डुब्न आँटेको थियो, घाँटी घाँटी सबै डुबिसकेको थियो।
पानी कति घाँटी घाँटी आइसकेको थियो कि कस्तो थियो? ए
यस्तो माथि त्यो टिनमा अब तसिसकेको थियो होइन पानी, त्यसो भएको थियो। अनि भेना कस्तो के, भेनालाई अब कस्तो माया लाग्दो के, पानीले हुँदाखेरि कस्तो हुन्छ अब होइन, कस्तो साह्रो हुँदै थियो, कस्तो डर लाग्दो के। त्यही त्यसो हुँदा हुँदै अब दिदी पनि अब माथि झुन्डे झुन्डै अब उतादेखि घरै भत्किएपछि अब सायद तलै भयो। त्यहाँदेखिको चाहिँ अब कता सानो नानी त अब टिन यसरी त्यो घरप्पै झरेपछि त्यो उसको दिदीको हातदेखि झरेको थियो अरे कि, टिनले लाग्यो अरे। अनि यसो लागेपछि तलतिर झरेको अरे, त्यहीँनिर झरेको अरे। अब त्यहाँदेखि सबै डुबेपछि चाहिँ बाहिर सबै उछिटिएर निस्क्यौँ कि। अनि तर
ए टिन पनि बगायो, अब सबै बगायो, घर लड्यो।
सबै घरै लड्यो। हजुर
घर लडेपछि घरले टिनले किचो कतिलाई होइन, के भयो त्यो चाहिँ?
हजुर। चाहिँ अब घर लडिसक्यो, त्यो इँटाहरू सबै लडिसकेपछि टिन तलतिर भाँसियो नि, त्यहाँदेखि हामी तलै छिरेर निस्क्यौँ टिनकै मुनिदेखि। अनि त्यसरी हुँदाखेरि बाहिर चाहिँ हामी चारजना मात्र निस्क्यौँ होइन। दिदीको छोरी चाहिँ यस्तो पर रुखमा थियो, रुखमा मम्मी मम्मी भन्ने कराउँदै थियो। अनि छोरा पनि झ्यालमा रहेछ, झ्याल चाहिँ लडेन रहेछ होइन, झ्यालमा झुन्डेर कराउँदै रहेछ। त्यो झ्याल होइन मूल ढोकामा झुन्डेर मम्मी मम्मी कराउँदै रहेछ। अनि दिदी र म चाहिँ म सुरुमा पुगेँ होइन, त्यो एउटा सानो बयरको बोट थियो, बयरको बोटमा पुगेर यसरी पकाइरहेको थियो। अनि दिदी पनि उतै उतै पछाडि पछाडि आएर त्यही बयरको एउटै बोटमा, एउटै बयरको सानो बोटमा हामी दुईजना दिदीबहिनी चाहिँ झुन्डिरहेको थियौँ होइन।
अनि भिनाजु चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
भिनाजुले नदेखिनँ त्यो भित्र मात्र, भित्र अब सँगै त्यो उयोमा झुन्डिँदा मात्र भिना नानीहरूले चाहिँ देखेँ।
देखिएन नानी। त्यस पछाडि नानी पनि देखिएन, भिनाजु पनि देखिएन।
हजुर। अनि बाहिर निस्केपछि चाहिँ भेनाजुलाई पनि देखिनँ, नानीलाई पनि देखिनँ। दिदी र म त एउटै उयोमा झुन्डिरहेको थियौँ होइन। अनि छोरा पनि यस्तोमा कराउँदै थियो, त्यही मूल ढोकामै झुन्डिरहेको थियो अरे। अनि दिदीको छोरी यस्तो पर कराउँदै थियो को। अनि त्यस्तो हुँदाहुँदै दिदीले चाहिँ अब भन्नु ल अब सानी, म चाहिँ अब सानी भनेर बोलाउँछ घरमा, सानी भन्छ सबैले। अनि सानी अब के गर्ने के गर्ने अब भन्नुहुन्थ्यो दिदीले होइन, कस्तो के डराउने कस्तो यो तरिकाले। तर म चाहिँ डर लागेको थिएन, अब
दुईजनाले त्यतिखेर एउटै रुख समातिरहेछ।
एउटै रुख समातिरहेको थियो
एउटा रुख भनेको रुखै हो नि, त्यो मुढा त होइन नि,
होइन, रुख मुढा, ए मुढा होइन रुखै हो।
रुखै हो, बयरको रुख होइन।
हजुर, बयरको रुख हो, सानो थियो त्यो पनि, ठुलो होइन। अनि त्यसरी भन्दा भन्दै मेरो चाहिँ अब फोन गर्दा गर्दै बत्ती पनि बालिरहेको थिएँ कि। अनि त्यतिकै भित्र उयो भएपछि बाहिर निस्किँदा पनि अब पानी त पानीभित्रै निस्केको थिएँ होइन, र पनि फोन केही भएन होइन, बत्ती बालिरहेको थियो। अब घडी हेर्दै थियो, अब 12:20 भइसकेको थियो होइन। अब दिदीसँग त्यसरी झुन्डिँदा झुन्ड्दै अब कहाँदेखि बिचको भेला आयो कि, बिचको भेला आएपछि त हामी दुईजना त लगिहाल्यो। अब त्यहाँदेखि छुटेको दिदीलाई पनि अब कहाँ देख्न पाइनँ होइन। अब मलाई चाहिँ अब बिचको भेले लग्यो, फोन पनि यतिकै मोबाइलमा बालिरहेको थिएँ होइन, मोबाइल बाल्दै तलैसम्म लग्यो, त्यो बुढी खोला पुल छ नि त्यहाँदेखि अलिक तलसम्म फोन बालेको थियो, सबैले देखेको पनि रहेछ होइन मलाई। अनि भन्दै थियो अरे त्यो अहिले त्यो मसान घाट बनाएको छ नि त्यो मान्छे पोल्ने, त्यहाँनिरको मान्छेहरूले नि देखेको अरे होइन मलाई। एउटा छोरी मान्छे बचाउ बचाउ भन्थ्यो, तस बलिरहेको थियो, तलतिर लग्यो भन्नुहुँदै थियो अरे। अब त्यतिखेर मलाई बिचको भेले लगेपछि अब रुखहरू कता अब हेर्दा पनि कता कता के पर पर देख्थेँ। अनि त्यसरी हुँदै अनि मैले त अब कापुरे कापुरे अब कहिले पौडी पनि खेलेको थिइनँ म होइन।
त्यो जब बहिनी दिदी बहिनी एउटै रुखमा समाइरहेको बेला दिदीलाई कता लग्यो, आफूलाई कता लग्यो, अब दिदीसँग भेट भएन, भिनाजुलाई पनि अब त्यहाँबाट भिनाजुसँग भेट भएन, भिनाजुको नानीहरूलाई पनि सँग पनि देखिएन, अब कहाँ गयो सानो नानीलाई।
हजुर। त्यो सानो सानो छ। हजुर
भिनाजुसँग त त्यही बेला घरबाट दिदी र भिना लगभग त्यो कता भयो त्यो आत्तिएको सुरमा होइन, उहाँ कता जानुभयो कता गयो केही थाहा भएन होइन।
हजुर।
जब अब दिदीलाई पनि पानीको भेलले बगायो, बगाइसकेपछि अब बहिनी त्यो आफूलाई कस्तो फिलिङ भयो त्यो बेला? अब यस्तो कन्डिसन छ, बाढी आइरहेछ होइन, पानी परिरहेछ, पानी परेको थियो कि थिएन त्यो बेला?
पानी परेको थियो हल्का।
हल्का पानी परिरहेको थियो।
हजुर
अनि त्यतिखेर अब जब बहिनीलाई बगाउन थाल्यो नि, पानीले बगाउन थाल्यो, अनि जस्तो त्यो रुखको जुन बयरको रुख समातिरहेको थियो बहिनीले, त्यो रुख कति बेरसम्म त्यहाँ समातेर त्यहाँ बसिराख्यो तपाईँ त्यहाँ चाहिँ?
हजुर। होइन, एकैचोटि त्यो अब एकैचोटि भेल आएपछि त्यो ठुलै झन्डा त्यो रुखै रुखै ढल्यो नि,
दिदीलाई पनि लग्यो, दिदीलाई पनि लग्यो, एकैचोटि रुख ढल्यो। अनि त्यस पछाडि त्यही रुख समाइयो कि अर्को कुनै सहारा मिल्यो त्यस, अनि यत्तिकै बगाउँदै लग्यो।
भेट्दै भेटिनँ त्यहाँदेखि। हजुर, बिचको भेलले लगाउनु
अनि लाँदाखेरि जस्तो कसरी त्यो सम्झना छ नि होइन, कसरी आफूलाई बगाउँदै लग्यो?
सबै याद छ।
अब किनभने त्यहाँ ठुलो खोलाभित्र त छिरेको होइन, होइन, सानो कत्रो थियो त्यो त्यतिखेरको अवस्था बताइदिनु।
अब खोला त ठुलै थियो नि, अब बढी बाढेपछि अब कहाँ माथि आएपछि ठुलै थियो नि, बाढ त बिचैको भेले लगेको मलाई होइन। अब त्यही मुढाहरू भेट्यो भने मुढाहरू पकड्थेँ होइन। त्यसो गर्दै गर्दै अब
पानी चाहिँ कति थियो? पानीले
पानी त पुरै डुबेको थियो नि। अब यति त्यो सुरु सुरुमा चाहिँ अब यतिकै सुरुमा लाँदा चाहिँ अब यतिकै गएँ होइन, म यतिकै यो गर्दै गर्दै गएँ। अनि पछाडि त अब टाउको चाहिँ तलतिर भयो कि, त्यसरी भएपछि चाहिँ यति मात्र के अनुहार मात्र अब देखिने, पानी त अब पुरै जम्मै अब कानहरू सबैमा पानी, अब पानी पानी के हिलो हिलो अब त्यसरी।
ए अनि त्यो बगाउँदै लग्यो, आफू पनि सँगसँगै गयो। अनि त्यतिखेरको मनस्थिति, अब म बाँच्छु कि बाँच्दिनँ, अब मलाई बाढीले कहाँ पुर्याउला, कस्तो खालको त्यो फिलिङ्स, अलिकति त्यो अनुभव बताइदिनु।
अब त्यतिखेर म मर्छु जस्तो चाहिँ लागेको थिएन, अलिकति पनि लागेको थिएन होइन। म बाँच्छु नै जस्तो लाग्छ, म जे गरे पनि बाँच्छु जस्तो लाग्थ्यो होइन।
ए
अनि त्यसो लाग्थ्यो मैले, जसो जसो लाग्थ्यो रुख छिटै पक्र्नु, रुखको छेउछेउतिर लग्यो भने चाहिँ रुख पक्रेर म छिटै माथि निस्किन्थेँ होला जस्तो अनुभव हुन्थ्यो होइन। तर अब बिचैको भेले लगेपछि त अब कता रुख कता होइन, अब नभेटेपछि अब त्यही मुढाको सहारामा।
होइन, मुढा त एउटा मात्रै त एउटा मुढो समायो, त्यो मुढो त फेरि बगाउँथ्यो होला नि होइन?
हजुर।
एउटै मुढा समातेर त इटरीदेखि दुहबीसम्म त आएको होइन होला।
होइन नि, मैले चाहिँ 60-70वटा त मुढा पक्रेँ होला।
ए
मुढा अब कोही ठुलो कोही सानो हुन्छ नि, अब जस्तो त्यो ल्याउँदै थियो अब देखेँ पक्रिहालेँ, ए अलिकति यो पनि सहारा लिन्छु जस्तो हुन्थ्यो। त्यसरी गरेर चाहिँ पक्र्थेँ मुढाहरू।
अनि त्यसरी बाढीले बगाउँदाखेरि त धेरै घाउचोट पनि हुन्थ्यो होला, अथवा ढुङ्गालेहरू पनि लाग्थ्यो होला खुट्टामा होइन, अरू त्यो मुढाहरूले पनि ठोक्किन्थ्यो होला।
अब तराईमा ढुङ्गा त अब कहाँदेखि हुन्छ होइन, मुढाहरूलाई त अब यसरी ठोक्कायो नि, अब कतातिर अब यसरी किच्चाएर घुमाउँदै भित्र अब यस्तो त्यो भित्र भुमरीमा हाल्दो रहेछ अब कता कता, अनि यसरी च्याप्टाएर घुमाएर त्यसरी गरेर।
भुवरीमा।
अनि
जब त्यहाँबाट इटरी गोइरी गाउँबाट बहिनीलाई बगाउँदाखेरि लगभग कति 12:30 रातिको 12:20मा देखि बगाउन थालेको।
12:20मा। हजुर।
अनि 12 बजेर राति 20 मिनट जाँदाखेरि पछि बगाउन थालेको। त्यहाँबाट बग्दै बग्दै त्यो बाढीमा होइन मुढा कहिले मुढा समाउँदै कहिले चाहिँ रुख पनि भेटियो होला होइन,
रुख त अब छैन, रुखहरू त भेटिएन।
भेटिएन।
भेटिनँ।
अनि त्यत्रो हुँदा पनि अब मलाई लगेर काहीँ ठुलो उसमा हाल्ला होइन, म चाहिँ अब बग्छु होला, अब म चाहिँ मर्छु होला, अब मेरो दिन यति नै रहेछ भन्ने कति पनि लागेन होइन।
अह, त्यस्तो लागेन।
किन त्यो बढी हिम्मत आएर हो कि अथवा
खोइ अब के हो के हो त्यतिखेर के, तर त्यसो डर अलिकति पनि थिएन, मर्छु जस्तो चाहिँ लागेकै थिएन म।
म जसरी पनि बाँच्छु भन्ने थियो।
हजुर।
अनि कतिखेर जब बगाउँदै ल्यायो वरिपरि अब राति सन्नाटा, मान्छे हुने कुरा भएन होइन, कोही थिएनन्, भए पनि अब बाढीमा निस्किने कुरा पनि भएन। अनि मलाई कसैले आएर बचाउला अथवा म कसरी बाँच्छु जस्तो म यसरी होइन, अब रुख भेटेँ भने त समाउला, अथवा रुखै बगायो भने त बाँच्ने सम्भावना पनि रहँदैन। अनि त्यो हिम्मत चाहिँ कसरी आयो?
खोइ त्यही त अब मलाई पनि थाहा छैन होइन, अब त्यतिखेर कसरी हिम्मत आउँथ्यो त्यो चाहिँ थाहा भएन। तर जति अब भित्र लगेर अब निकै बेरसम्म घुमाउँदा त्यो भुमरीमा घुमाउँदा पानी पनि दुईचोटि भित्रै खान्थ्यो होइन, एक दुईचोटिसम्म अब त्यसरी हुन्थ्यो। तर मर्छु जस्तो चाहिँ लागेको थिएन, म जे भएर पनि बाँच्नै पर्छ जस्तो लाग्थ्यो होइन। अब म कहिले पौडी पनि खेलेको थिइनँ होइन। अब जस अरू मान्छेहरूले कुरा गरेको सुन्थेँ पहिला, पानीभित्र छिर्दाखेरि अब हातखुट्टा चलायो भने माथि आउँछ भन्ने सुनेको थिएँ। त्यो हिसाबले हातखुट्टा चाहिँ चलाउनु छोडिनँ कि। अब घुमाउँदा पनि जस्तो तरिकाले घुमाओस् कि, अब कहिले यसरी पनि घुमाउँथ्यो, कहिले यस्तो पनि घुमाउँथ्यो होइन, तर हातखुट्टा चाहिँ चलाउनै छोडिनँ मैले।
ए अब त्यहाँबाट म कहाँ आइपुगेँ भन्ने पनि सायद थाहा भएन, रातिको समय थियो होइन, बगाउँदै बगाउँदै कुन साइडबाट ल्याएको भन्ने पछि जब आफूलाई अलिकति मतलब हुन्छ नि, राति त थाहा हुने कुरा भएन।
त्यो त कहाँ थाहा हुन्छ।
सो पछि उद्धार गरेर लगिसकेपछि चाहिँ म कसरी बगेछु भन्ने त्यस्तो केही कहाँ कहाँबाट ल्यायो भन्ने कुरा त्यस्तो लोकेसन केही थाहा भयो?
लोकेसन त कहाँ थाहा हुन्छ, अब तल त्यो माथि बुढी खोलादेखिको तल त्यो दुमतोल के भन्छ नि त्यहाँ तलसम्म त म गएको छु, अनि गएकै छैन। अब कुन योदेखि लाँदैछ त्यो मलाई थाहै थिएन।
थाहा छैन, कहाँबाट कता लगिरहेछ केही थाहा छैन। अनि त्यो बिचमा जस्तो 5 घन्टा लगभग बित्यो होइन, 12 1 2 3 4 5 भने 4-5 घन्टा होला बिचमा। त्यति समय पछाडि जब 4 बज्यो होइन, 4 कति 4:30 भएको थियो, रिमरिम उज्यालो भयो अनि बत्ती बलेको पनि देखियो होइन।
अब बिचा बिचामा त अब छिटै अब मलाई कता कता अब घुमाउँदै घुमाउँदै होइन, घुमाउँदै घुमाउँदै एकछिन रोकाउँदै रोकाउँदै ल्याउने, नभए त अब छिटो छिटो ल्याएको भए त मलाई अब त्यति दिनसम्म त अब कहाँ पुऱ्याउँथ्यो नि त मलाई। अनि अब बिचा बिचामा धेरै दुःख पाएँ नि। अब यसरी हात चलाउँथ्यो मुढामा यसरी झुन्डेर, त्यो अब मुढा चाहिँ जस्ट यो खुट्टाले होइन यसरी च्यापेर झुन्डिन्थ्यो। अब यसरी दुई हात चाहिँ चलाइराख्थेँ, नभए त अब भित्र छिराउँछ नि त।
ए मुढामा बसेर
मुढामा बसेर होइन, मुढा चाहिँ अब माथि नै हुन्छ यसरी च्यापेर होइन। अब यति अनुहार चाहिँ अब नाक सास फेर्ने चाहिँ हुन्थ्यो होइन। अनि यसरी यो दुईवटा हात चाहिँ चलाइराख्थेँ होइन। अब त्यसो गर्दा गर्दा अब एकैछिन एकैछिनमा कि यो हात त अब त्यो के के त्यो लहराले होइन यस्तो बेरेर के यत्रो हुने कि यत्रो मोटो हुन्थ्यो। अनि तलतिर तान्थ्यो, त्यही लहराले तलतिर तान्थ्यो होइन। अब त्यो लहरा मैले छुट्याएन भने त तलतिर तान्छ, अब म हात खुट्टा चलाउनु सक्दिनँ, माथि निस्किँदिनँ भन्ने हुन्थ्यो होइन। अनि मुढा भेट्टायो भने त्यही मुढामा यसरी झुन्डेर अब यसो छुट्याउँथेँ, त्यो उयोहरू चाहिँ छुट्याएर यसरी यो गर्दै गर्दै त्यो फाल्थेँ। त्यो फालेपछि चाहिँ अलिक हात चलाउनु सजिलो हुन्थ्यो
बिचमा त्यो अँध्यारो सन्नाटामा पनि मलाई बचाउ बचाउ भनेर भन्न चाहिँ भनियो होइन त्यहाँ।
भन्थेँ। त्यो अब एकछिन अब तैरिरहेको बेला नभए त के को भित्र लगेको छ लगेको छ, अब यत्रो भिड जस्तै आउँथ्यो कि सास फेर्नु कति गाह्रो हुन्थ्यो नि, पानी खान्थेँ, पानी निल्थेँ भित्र छिर्दा त।
अनि सास फेर्न गाह्रो भएन त्यतिखेर? यो बहिनीलाई बगाइरहेको भन्ने कुरा कसरी देखियो, त्यो बेलाको अवस्था अलिकति बताइदिनुहोस्।
हमे तऽ गेल रहियै अथी पानिओ घरमे, पानिओ तऽ अथी हमर घरमे टुटि गेलै, घरो टुटि गेलै। टुटिके गेलियै ने मन्दिर तलक एतेक पानि भए गेलै। पानि हल्का हल्का घटलै तऽ गेलियै। हम सोचलियै कि चल कनि से तोरा अथी लकड़ी छाबै रहए। हम कहलियै चल लकड़ी छाबै ओना गाड़ी गेलियै ठीके। तऽ लकड़ी एतेटा पकड़लियै तऽ घर आनलियै। एगो लकड़ी ने आनलियै तऽ रसे रस पानिमे, एते पानिमे तऽ रसे रस गेलियै। जाते जाते तऽ ओ कदम गाछ छै, ओतऽ एगो रुख एगो टूटल छलै त्यहाँ। तऽ छलै एगो अथी जङ्गल झाड़ पुरै छलै। अगाडि गेलियै ने तब ईटा दीदी रुखमे कनि बैठल छलै दामीसँ, कहै छै बचाउ बचाउ। मैले के हम के भन्लियै, कहै छै हम सोचलियै कि जे भूत छियै के छियै। तऽ हम फेर पछाडि निकललियै, फेर पछाडि जाइ रहियै तऽ गेलियै, कहै छियै शायद कोइ हेतै, चल अगाडि सोचै कोइ हेतै निकालबै दामीसँ, के छियै नहि छियै। अगाडि गेलियै तब ठ्याक्कै घुमलियै ठ्याक्कै तऽ दीदी गाछसँ झरलै कनि नीचा। तखन ओ कनि बोलैके अवस्थामे हल्का मात्रै बोललै। हम के छियै अनि घर कहाँ छ नि त यो दिदीले के भन्छ अनि इटहरी मेरो घर छ। कहै छै नाम के हो? कहै म यो दिदी के भन्नु मेरो नाम खुसी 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 मात्रै भन्लकै। तखनसँ एतेक हिलो हिलो पुरै पानि एतेक छलै तबो आनलियै कनि कनि हमरो जाड़ पुरै थरथर हमहूँ करै रहियै, तर की करबै तबो आनलियै घुमा घुमाकऽ। तर पानिओ बहुत छलै डाँड़सबमे आनलियै तबो केना घुमा घुमाकऽ। तर मन्दिरसबमे तनि कनि रेत चललै रहै कि ओतऽ तनि टाङ्ग फिसलैवला रहै तब ओ ठ्याक्कै उठा सुठाकऽ ठ्याक्कै आनलियै अगाडि। अगाडि आनलियै तऽ लागलै टोल अलिअलि पानि कनि कनि घटे लागलै, घटे लागलै। तब गेलियै कनि समाते समाते यो पनि डाँड पनि दुखाए लागलै पुरै। जाइ रहियै तऽ मन्दिर लग आनलियै। तात लग हम भेटलै बिरू भैया। तऽ लए गेलियै कनि रधियाके अथी कोन घर शिवलाइन अपन दाइ घर लए गेलियै। तखन से कनिक हमरा कनिक औरो कनिक राखलकै ओतऽ, कनि देखलकै घर सबमे ढुकालकै बिरू भैया आओर हमे सेको ढुकालकै।
अघि भाइले भन्यो नि भूत जस्तो लाग्यो, मान्छे होइन वा भूतै आएको हो कि होइन, त्यो राति कसरी आयो होला डर पनि लाग्यो होला नि, होइन?
हल्का डर लाग्यो।
हल्का डर लाग्यो। अनि त्यो जब भूत होइन रहेछ मान्छे रहेछ भन्ने कुरा बोलिसकेपछि मात्रै प्रश्न भयो होला होइन?
त्यहाँ रुखमे कनि अथी अगाडि छलै एना रुख छलै न, ओते कनि बैठ गेल छलै हल्का मात्रै। तऽ दीदी की कहै छै बचाउ बचाउ, हम कहै छियै आब कोइ छियै नहि छियै, हम कनि डर लागि गेलै, आब एते पानिमे रहियै। कहै छै आब तब पछाडि घुमि गेलियै, फेर कहै छियै ए चल कने कोइ हेबे करतै अगाडि चल। गेलियै अगाडि तऽ दीदी हल्ला केलियै ने को हो को हो, कहलकै म छु त। आब अगाडि गेलियै तऽ दीदी कनि रुख पर से कनि उतरि गेलै, गिर गेलै नीचाँमे। नीचाँमे गिरलै, लकड़ी छलै बहुते ओतऽ 4-5 टा एते एते मोटका लकड़ी छलै ओतै। उठाके आनलियै तब ओ की कहलकै, तब ओ आनलियै उठाके, कहै छै कि आब एते उठाके छोड़ाके लदी दए कऽ आनलियै घुमाके, तब ओ घरसँ मन्दिर तक आनलियै। तऽ हम पूरे कनि थाकि गेलियै, पूरे थाकि गेलियै। ओतऽ कनि भित्ती टोला गेलियै तऽ ओनो तऽ ओ हल्का हल्का पानि ओनो बढ़ैत रहै पूरे पानि ओना।
दर्शक, अहिले हामी कुराकानी गरिरहेका छौँ सानुमाया राई र जो बाढीले बगाउँदा पनि 5-5 घन्टा बाढीसँग पौठे जोरी खेल्दै, मृत्युसँग पौठे जोरी खेल्दै बाँच्न सफल सानुमाया राई र सानुमाया राईलाई त्यस्तो कन्डिसनबाट बाहिर निकाल्न सफल एकजना अनिल ऋषिदेव जो बुढीगङ्गा गाउँपालिका डिपुटोलको हुनुहुन्छ, उहाँसँग कुराकानी गरिरहेका छौँ। अब एकैछिन छोटो विश्राम लिउँ। विश्राम लिनुभन्दा अगाडि म हाम्रो अनिल ऋषिदेव जो यहाँ उपस्थित हुनुहुन्छ उहाँलाई चाहिँ म उहाँको कार्यव्यस्तताका कारण उहाँलाई म अब यो स्टुडियोबाट उहाँलाई बिदा चाहन्छु। फेरि हामी जो उद्धार कार्यमा संलग्न अर्को एकजना व्यक्तित्व हुनुहुन्छ जो बिरु ऋषिदेव हुनुहुन्छ, उहाँका साथ फेरि हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि हामीलाई एकैछिनको छोटो विश्राम लिउँ। दर्शक, यो सानो विश्रामपछि हामी पुनः उपस्थित भएका छौँ। अहिले हामीसँग अर्को एकजना गेस्ट हुनुहुन्छ जो बिरु ऋषिदेव, जो सानुमाया राईको उद्धार कार्यमा प्रत्यक्ष संलग्न हुनुभएको छ। उहाँहरूले लगेर उहाँलाई कसरी कुन हालतमा उहाँको सानुमाया राईको अवस्था थियो, त्यो अवस्थाबाट उहाँहरूले कसरी निकाल्नुभयो र कसरी उहाँलाई चाहिँ अहिले एउटा अहिलेको अवस्थामा ल्याइ पुर्याउन उहाँहरूले के के भूमिका निभाउनुभयो, के के काम गर्नुभयो भन्ने विषयमा कुराकानी गर्छौँ। बिरुजीलाई फेरि यो कार्यक्रममा स्वागत गर्छु म।
नमस्कार अनि धन्यवाद।
जस्तो बिरुजी, अघि हामी अर्को अनिल ऋषिदेवसँग पनि हामीले कुरा गऱ्यौँ, उहाँले पनि धेरै कुरा भन्नुभएको छ। जस्तो तपाईँले सानुमाया राईलाई भेट्दा कस्तो कन्डिसनमा भेट्नुभयो, अलिकति त्यसको अवस्थाको बारेमा बताइदिनु न।
म चाहिँ हामीहरू चाहिँ दाउरा टिप्न त हामीहरू गाउँका धेरै मान्छेहरू थियौँ, तर अरू मान्छेहरू त तपाईँलाई चाहिँ उतै भनौँ न हल्का घरैतिर थियो। अनि हामीहरू चाहिँ हल्का अगाडि बढिसकेका थियौँ, किनभने त्यहाँ हाम्रो टिप्पु टोलको त्यो खोलामा चाहिँ म्याक्सिमम् 20-21 घर जति होला, अनि त्यो घर पनि बर्बाद भएछ। अनि खास हामीहरू त्यहाँ चाहिँ दाउरा टिप्नाले मात्र होइन, अनि त्यो घरको केही सामान बचाउन सक्छौँ कि केही बच्छ कि भनेर पनि गएको थिएँ। अनि भाइ चाहिँ अगाडि परेछ। अनि अचानक म त्यो दाउरा टिप्ने बेलामा त्यो घरलाई हेर्दैछु, कुन घरबाट के सामान के बचाउन सक्छु कि। अनि अचानक हेर्दैछु भाइले चाहिँ काँधामा बोकेर दिदीले चाहिँ ल्याउँदै हुनुहुन्छ,
काँधामा बोकेर एकजना एक्लै हुनुहुन्छ।
अनि एक्लै हुनुहुन्छ भाइ, एक्लै हुनुहुन्छ। त्यही बेला म भाइ मेरो सामु आइपुग्यो, मैले सोधेँ भाइ के हो? अनि भाइले भन्छ भैया, हाम्रो मैथिली भाषामा नि, भैया हमरा चाहिँ एउटा छौरी भेटले बाहिरमे, जे जिते छै, यो जिते छै, एकर सास चलै छै। यति भन्न साथ मैले एकदम बाफ्रे कहाँको केटी हो? मैले सोधेँ कहाँको केटी हो? त कहै छै भैया इठरी यो छौरी छियै। ल ल ल लग लग। अनि साथमा म पनि चाहिँ दिदीको खुट्टाहरू समातेँ। अनि अरू अगाडि बढ्न साथ चाहिँ गाउँका अझै मान्छेहरू भेट्यो। अनि उहाँहरूले पनि दिदीहरूले हेर्दै खुट्टाहरू समाउँदै हातहरू सबै समाउँदै गाउँका अरू हाम्रो ऋषिदेव समुदायबाट मान्छेहरू थिए नि, अनि अरू मान्छेहरू भेला आयो। अनि हामीहरू चाहिँ म्याक्सिमम् तपाईँले चाहिँ घर गाउँतिर छिराइसकेको थियो दिदीलाई। अनि गाउँमा चाहिँ एउटा चाहिँ बाटोमा राखेँ। अनि बाटोमा खुब अविरल वर्षा पनि भइरहेको थियो त्यो बेला, पानी पनि खुबै बर्सिरहेको थियो। अनि चाहिँ त्यहाँ पहिला चाहिँ पानीमा नै राखेँ। अनि दिदीलाई चेक गरेँ त हल्का म्याक्सिमम् भनौँ न 1 मिनट जति 1-2 मिनट जति चाहिँ दिदीलाई बाहिर नै राखेँ। अनि पानी सानी केही खाछ कि भनेर हामीले चाहिँ पेट थवा यसरी चपाएँ। पेट चपाएपछि त्यो पानी त हल्का मात्र खाएको थियो, त्यति थिएन पानी, पानी निस्केन भनौँ न, त्यति त थिएन पानी।
त्यसपछि चाहिँ म चन्द्रनारायण ऋषि हाम्रो एउटा काका हुनुहुन्छ, उहाँको घर लगेँ। उहाँको घर लग्ने बित्तिकै चाहिँ दिदीलाई चाहिँ पिँढीमा बसाएँ। पिँढीमा बसाउने साथ चाहिँ दिदी चाहिँ पुरै माटोले एकदम भूतै जस्तो देखिन्थ्यो, जस्तै मान्छे नचिनिने खालको कि पुरै माटै माटो थियो, एकदम माटै माटो थियो।
ए पुरै माटै माटो थियो सबै शरीरभरि,
अनि भाइले पनि अहिले नै अझ कानभरि, तपाईँको मुखभरि, नाकभरि पुरै माटो माटै थियो।
कानभरि माटो पस्याएको थियो, नाकभरि।
अनि जस्तै पानीहरू गनाउँदैन त्यस्तै गनाउँथ्यो। अनि दिदीलाई त्यो हेर्ने बित्तिकै चाहिँ म चाहिँ आफ्नो टुवेलबाट चाहिँ एक बाल्टी पानी लिएँ। अनि पानी लिएर चाहिँ दिदीलाई पखालेँ, एकदम राम्रोसँग सरसफाइ गरेँ पहिला पिँढीमा। अनि हाम्रो चाहिँ दिदीहरू आन्टीहरू आउनुभयो। अनि गाउँको त अझै मान्छेहरू थियो। अनि उहाँहरूले भने कि यसलाई चाहिँ रुमतिर लगौ र ड्रेसिङ चेन्जहरू गरिदिउँ। ड्रेसहरू जुन लगाएको थियो दिदीले, एउटा चाहिँ भनौँ न एउटा चाहिँ हाफ प्यान्ट थियो यहाँ जतिको, अनि भेस्ट थियो एउटा, त्यो भेस्ट मात्र लगाएको थियो। अनि दिदीलाई चाहिँ म त आफ्नो दिदीको, हाम्रो ठुलो दिदी हुनुहुन्छ राधा दिदी भनेको, जुन हाम्रो भेना पनि उही हुनुहुन्थ्यो, जुन हाम्रो भेना अहिले सैनिकमा कार्यरत हुनुहुन्छ। अनि भेना पनि उही हुनुहुन्छ, तर त्यो दाउरा टिप्न चाहिँ बाहिर नै हुनुहुन्थ्यो त्यो बेला। अनि म चाहिँ दिदीको रुममा पसाएँ दिदीलाई, सानो दिदीलाई। अनि एक दुईवटा आइमा आयो त्यहाँ, हाम्रो जस्तै हाम्रो दिदी छ अनि बहिनीहरू छ, अनि उहाँहरूले चाहिँ भित्र लगाए। अनि हाम्रै भाषामा भनेको लेखे तोरा एकरा पहिले सरसफाइ गरिदिए, कनि एकरा ड्रेस चेन्ज गरिदिए, एकरा जे कपडा लगाने छ ऊ कपडा चेन्ज कर, और देखि कनि कनि माटी सब जमाउँछ और साफ कर बढ़िया से। अनि के गरेँ मेरो बहिनीहरू त उहाँको चाहिँ ड्रेस चेन्ज गर्यो, मेरो बहिनी आफ्नो ड्रेस लगाइदियो, कुर्ता सुरुवाल, जुन हाम्रोमा थियो अब मधेसीमा त खास कुर्ता सुरुवाल लाउँछ, त दिदीलाई चाहिँ कुर्ता सुरुवाल लगाइदियो हाम्रो बहिनीहरूले। अनि त्यो लाउने बित्तिकै चाहिँ हल्का माटोसाटो त अझै लागेको नै थियो, त्यो पनि साफ गरिदियो। अनि कम्मलले ढाकिदियो, दुई तिनवटा कम्मल चाहिँ दिदीलाई चाहिँ ओढाइदियो। त्यसपछि चाहिँ भने म त्यो बहिनीहरूलाई, तोरा कि जल्दी जो करु तेल गरम गरेर आन्थे, करु तेल गरम गरेर आन। अनि दिदी त पुरै जारले, अब जाडोले भनौँ न पुरै काँपिसकेको थियो, काँपिरहेको थियो एकदम। अब त्यो बेला चाहिँ मलाई मान्छेहरूले पनि भन्थ्यो र भने पनि र अब डराउँथ्यो पनि, र मलाई डर पनि लाग्थ्यो हल्का कि दिदीलाई चाहिँ आफ्नो दिदीको घर पसाउने बेलामा कतिको मुखबाट पनि सुने कि यी छौरी, हाम्रो मैथिलीमा भन्छ है, कि यी छौरीदेखि बेहोस अवस्थामा चाहिँ एकरा घर नै ल्याजो, मरिगेलो त तँ जेल जेबी, तोरा बर्खादेखि जेल लाग्थ्यो, तोरा बहुत कानुन लाग्थ्यो अगर घर ल्यागेली त। मान्छेहरू त्यस्तो चाहिँ भन्न थाल्यो।
भनेपछि किन ल्याइस् होइन, घरमा किन ल्याइस्, मरेको भएदेखि तिमीहरूलाई जेल लाग्थ्यो, त्यस्तो पनि भन्यो।
हजुर किन ल्याइस्, जेल लाग्छ, जेल हुन्छ भन्यो। अनि त्यो मान्छेको त नाम लिँदिनँ, तर त्यस्तो चाहिँ सुने। अनि मलाई डराउँथ्यो पनि, र म कसैको डर नमानी, जे होला देखा जाला, जबसम्म सास छ हामीहरूलाई आश छ, यसको ज्यान बचाउँछौँ हामी बचाउँछौँ, त्यो ठानेर चाहिँ हामीहरू चाहिँ त्यसको कार्यरतमा एकदम त्यो कार्य गर्नतिर लाग्यौँ। अनि हुँदाहुँदै चाहिँ दिदीलाई अलिक मालिस गर्दा दिदीलाई अलिक होस आएछ, त्यसले मालिस गरेँ स्वयं। अब त्यो त केटाहरू त कोही थिएन, केटाहरू त सबै बाहिर थिए, केटामध्ये म मात्र भित्र थिएँ, अनि आइमाईहरू थियो। अनि ड्रेस चेन्ज गर्ने बेलामा त आइमाईहरूले ड्रेस चेन्ज गरिदियो, त्यसपछि चाहिँ म गएँ। अनि दिदीको चाहिँ हात खुट्टा म पनि मालिस गरिदिन्थेँ तेल लगाएर। अनि हाम्रो बहिनीहरू पनि हुनुहुन्थ्यो, दिदीहरू पनि हुनुहुन्थ्यो, अरू लेडिसहरू पनि हुनुहुन्थ्यो। अनि खुब मालिस गरेँ, म्याक्सिमम् तपाईँले आधी घन्टा एक घन्टा, आधी घन्टा भनौँ न, आधी घन्टा।
अलि होस थियो कि थिएन सानुमाया राईको?
त्यो बेला चाहिँ होस थियो, हल्का थियो, होस थियो, बोल्न चाहिँ सक्नुहुन्न थियो।
थियो होस् चाहिँ, तर बोल्नु चाहिँ सक्दैन थियो, सबै याद छ मलाई।
अनि दिदीलाई चाहिँ मैले सोधेछु कि दिदी तपाईँको घर चाहिँ कहाँ हो? अनि उहाँले चाहिँ भन्नुभयो चाहिँ मेरो घर चाहिँ इटहरी हो, म चाहिँ यहाँ भेनाकोमा आएको थिएँ, त्यति मात्र भने। अनि अरू मान्छेहरू अब जब सुन्यो नि कि एउटा छौरीके छाक लाग्यो बाढीमा, छौरी मिल्ने बाढीमा, त अझै गाउँको अझै मान्छेहरू आउन थाल्यो। अनि सबै रुमैभित्र एकदम हिँड्न जान थाल्यो। अनि म रुममा कसैले दिन जान्न थिएँ, किनभने त्यो अवस्थामा मान्छेहरू सानो दिदीसँग सवाल गर्थ्यो हेर्नलाई, सवाल गर्नलाई।
हो त,
तर म सोच्थेँ कि त्यति सवाल अहिलेको अवस्थामा गऱ्यो भने चाहिँ उहाँको स्थिति अलिक गम्भीर रहेछ, त्यति सवाल नगर्नु, बरु तपाईँहरू हेर्नु मन छ भने चाहिँ पछाडितिर हेर्नु होला, अलि निको हुन दिनुहोस्, त्यो अहिले एकदम गम्भीर अवस्थामा छ, पहिला निको हुन दिनुहोस्, त्यसपछि त्यो सबै कुरा भन्छ नि, त्यसपछि तपाईँहरू हेर्नु होला। अनि म चाहिँ ढोका लगाइदिएँ। अनि अरू दिदीहरू चाहिँ भित्र नै हुनुहुन्थ्यो, अनि म बाहिर बसेँ। अनि बाहिर बस्न साथ चाहिँ अरू मान्छेहरू आएछ। त्यसपछि चाहिँ हाम्रो सलमान भन्ने एउटा मोहम्मद सलमान हाम्रो पोटियाको हुनुहुन्छ, उहाँ चाहिँ आउनुभयो। उहाँले भने कि भाइ के भयो, हामीले चाहिँ यस्तो यस्तो मान्छेले फेला पारेछौँ बाढीमा। अनि त्यो दाइले चाहिँ लगातार अब एम्बुलेन्सलाई फोन लगायो, पहिले जिल्ला त्यो हाम्रो निमा थानामा पनि जानकारी गरायो। अनि जानकारी गर्नुमा त तपाईँले चाहिँ 1 बजेतिर जुन बेला चाहिँ हाम्रो गाउँमा बाढी पस्यो त्यो बेलादेखि नै फोन गरिराखेका छौँ, तर प्रहरी चाहिँ कोही पनि आएन त्यति राति। अनि त्यो दिदी भेटेको बेला पनि हामीले कल गरेँ, एम्बुलेन्सलाई पनि कल गरेँ, प्रहरीलाई पनि कल गरेँ, तर त्यो बेला कोही पनि आएन।
कति बजिसकेको थियो त्यति बेला?
अनि लास्ट म्याक्सिमम् भनौँ न तपाईँले चाहिँ सानुमाया भेटेको समय म्याक्सिमम् 4 बजे होला, बिहानको 4 बजेतिर, जुन हल्का हल्का उज्यालो भइसकेको थियो।
अहिले बिरु ऋषिदेवजीले भनिरहनु भएको छ नि, त्यो खालको जब एउटा मानवीय कार्यमा उहाँहरू संलग्न हुनु, उहाँहरूको होइन, उहाँहरूको टोलै एक किसिमले मान्छेलाई चासो पनि भयो, एकजना मान्छेलाई बचाउन सक्यौँ भन्ने उहाँहरूलाई एक किसिमले खुसी पनि लाग्यो। त्यो खालको जस्तो बहिनीलाई त्यहाँबाट त्यो के अरे अनिल ऋषिदेव भाइले काँधमा बोकेर बाहिर निकालिसकेपछि सो काँधमा बोकेर ल्याउँदै गरेको हाम्रो बिरु ऋषिदेवजीले देख्नुभयो होइन, देख्नुभयो को लिएर आएछ, छक्क पऱ्यो, मान्छे लिएर बोकेर आएछ होइन। अनि त्यस पछाडि त्यो कन्डिसन अलिअलि मतलब होस त ठिक छ नि त्यो बेलासम्म होइन, होस त सबै याद छ, तर बोली आउँदैन होइन, बोली के बोल्न खोज्दा पनि नआउने कि।
बोली चाहिँ आउँदैन थियो, सबै याद थियो अब होइन, उहाँहरूको भाषामा बोल्नुहुन्थ्यो तर हल्का बुझ्थेँ कि।
ए
अब एम्बुलेन्स त्यो पुलिस पुरा यताउति गरेर आउनु त सबै त्यो याद चाहिँ सबै छ होइन, सुनिरहेको छु तर बोल्नु चाहिँ सक्दिनँ थिएँ, किनभने म यता त्यो ल्याउँदा ल्याउँदै होइन अब बिचको बेला ल्याएको मलाई त। अब त्यहाँ त्यो दुबी पुग्दा चाहिँ अब ठुलो मुढा आएर साइडमा लगाएपछि चाहिँ अलिक छेउतिर मलाई धकेल्यो होइन, छेउतिर आएपछि चाहिँ रुखहरूको बिचमा म पुगेँ नि त। त्यहाँदेखि चाहिँ अलिक मेरो सास आयो कि अब रुखहरू देखेपछि।
रुखहरू देख्न थालियो।
हजुर अब त रुखको छेउमा आइपुगेको छु, मलाई केही हुँदैन जस्तो लाग्थ्यो होइन। अब त्यसो गर्दा गर्दा फेरि उतादेखि त्यो यस्तो खाट थियो कि ठुलो खाट, अब यसो उत्पन्न भएको रहेछ, अब पानी लिएर यहाँ ड्याम्मै लाग्यो कि, पानीलाई अब पुरा स्पिडले आउँदै थियो नि त पानी खोला त, अब स्पिड ल्याएर यहाँ ड्याम्मै लाग्यो होइन।
ए छातीमा लाग्यो।
त्यहाँदेखि अलिक साह्रो पनि भएको थियो।
ए चाहिँ दुबी आइसकेपछि खाटले लागेको कि
अनि पछि हजुर डुबी आइसकेर त्यही रुखहरूको बिचमा पुऱ्याएपछि चाहिँ त्यो उतादेखि खाट लिएर ड्याम्मै हान्यो कि यस्तोमा, अनि हजुर साह्रो पनि भयो होइन।
खाट बगाएर ल्याइरहेको थियो?
अनि त्यहाँदेखि यसो हेरेको खाट रहेछ, अनि म चाहिँ त्यही खाटमाथि चढेर चाहिँ यसरी बिस्तारै उभिएर त्यसरी नाउ बनाएर बिस्तारै उभिएर माथि रुखको हाँगा पक्रेको क्या, रुखको हाँगा ताने अनि भेटाएँ होइन।
ए अँ
भेटाएपछि त अलिक झन् उयो भयो कि अब, अनि त्यहाँ आज सहारा मिले जस्तो भयो।
अनि अब झन् सहारा मिले जस्तो भयो।
अनि रुखको हाँगा यसरी पक्र्दै पक्र्दै त्यो खाटलाई पनि नाउ जसरी ठेल्दै ठेल्दै खुट्टाले रुखको छेउ पुगेपछि त्यो रुखमा चढेको थिएँ होइन, सुरुमा ठुलो रुखमा चढेको थियो। अन्त एकछिन बस्दा बस्दा फेरि बारीले फेरि अर्कै ठुलै रुख ल्याएर त्यो म चढेको रुख चाहिँ अब यसरी ढङ्गै यो भएपछि त लाग्यो क्या त्यो रुखमा।
के रुख पनि लड्यो?
त्यो रुखमा अब ठक्कर दिएपछि त त्यो पनि ढल्यो नि त नि, ढल्दै पनि ढलिसकेको म फेरि पानीमा छिरिसकेको थियो। अनि त्यसकै छेउमा फेरि एउटा अलिक सानो रुख रहेछ होइन, त्यसको हाँगा देखिहालेँ। अनि यो हातले चाहिँ हाँगामा झुन्डिहालेँ कि, हाँगामा झुन्डिहालेँ। तर अब पानीभित्र धेरै त्यो अब चल्दा चल्दा होइन, हात खुट्टा चल्दा चल्दा पुरै थाकिसकेको थिएँ होइन। अब त्यो झुन्डे एकछिन, अब हात छोड्यो भने त अब फेरि पानीमै छिर्छु होइन, त्यसो लागेर एकछिन झुन्डेर त्यहाँ बसेँ बसेँ बसेँ। अनि एकछिन अलिक यो भएपछि चाहिँ अलिक त्यहाँदेखि माथिल्लो स्टेपमा गएर हजुर।
रुखमा, अब रुखमा चढ्न थाल्नुभयो त्यस पछाडि होइन?
अनि यसो तिनवटा अब थियो होइन, तिनवटा योमा बिचको योमा चाहिँ अनि हाँगामा हजुर तिनवटा हाँगा थियो।
आगोमा।
अनि खुट्टा यसरी झराएर बिचको हाँगामा चाहिँ यसरी पक्रेर बसिरहेको थिएँ।
जब बहिनीले त्यो त्यहाँ ल्याइसकेपछि बगाउँदै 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 आफूलाई त्यहाँ ल्याइसकेपछि जब रुखको हाँगो समात्न भेटियो, त्यस पछाडि 5-10 मिनटको त कराइरहनु पर्यो होला, बचाउ बचाउ भनिराख्नु पर्यो होइन। अनि त्यतिखेरसम्म त्यति भनिसकेपछि मान्छेहरू बाटामा अलि वरपर काहीँ मान्छेहरू हिँडेको देखियो, बाटो देखिएन।
बाटो त थिएन, अब जङ्गलकै छेउमा यस्तो त्यो घन्चीबारी रहेछ कि त्यसकै छेउमा म निस्केको थिएँ रहेछ।
अनि कतिखेर चाहिँ यो के अरे अनिल ऋषिदेव जसले
त्यस्तै 10-15 मिनटपछि
पछाडि मान्छे कुद्दै आएको देखियो?
अब भाइ उतादेखि आउँदै थियो होइन। अब मलाई उनीहरूको भाषादेखि मलाई छोक्री छोक्री भन्ने बोलाउनु होइन, कहाँ है भन्नुहुँदै थियो होइन। म रुखमा छु भने होइन, त्यहाँदेखि कहाँ छ भन्थ्यो माथि। म चाहिँ पुरा अब केसमा के त्यो पुरा दुनियाँ त्यो उहाँहरू उयो भएर यत्रो रहेछ कि केस चाहिँ, त्यही भएर चाहिँ भूत भनेर सुरुमा भागेको पनि थियो अरे भाइहरू एक दुईजना होइन। अनि पछाडि फेरि बचाउ बचाउ भनेको सुनेपछि चाहिँ फेरि फर्केर आउनुभएको रहेछ भाइहरू। भाइहरू भन्नाले एकजना अनिल भाइ मात्र आउनुभएको थियो त्यतिखेर मलाई निकाल्नु चाहिँ। अनि म रुखमा छु भने त्यहाँदेखि अब झर्नु सक्छौ भने कि, अनि सक्छु भन्दै अब झरेँ। पानी हुँदा त अब नजिकै थियो, पानी घटेपछि अब माथि पुग्यो क्या
ए माथि चढ्दै चढ्दै होइन, पानीले डुबाउँछ कि भन्दै माथि चढ्दै माथि रुखको माथि नै पुग्यो।
पानीले। अनि त्यतिखेर पानीदेखि नजिकै थिएँ, पानी माथिसम्मै थियो नि त नि। पछाडि पानी घट्दै गएपछि चाहिँ म अलिक माथि पुगेँ कि, रुख चाहिँ तल अब उयो हुँदै भयो।
ए
अनि त्यहाँदेखि झरेँ, अनि
त्यहाँबाट के झर्न सकियो समाउँदै समाउँदै बिस्तारै।
हजुर बिस्तारै अब झरिसकेपछि चाहिँ अब तल झर्दा झर्दा अब पुरै शक्ति हराइसकेको थियो। त्यहाँदेखि चाहिँ भाइले अब हिँड्नु नसक्ने कि, त्यो भएपछि भाइले चाहिँ यसरी त्यो दुईवटा हात यसरी काँडामा तान्दै तान्दै अब घन्सीभरिमा तान्दै घिसार्दै अब गाउँ पुऱ्याएको थियो। अब अलिक गाउँमा मान्छे
त्यो कति टाढा छ त्यहाँबाट, कति टाढा जति फेरि जानु पर्यो, कति टाइम लाग्यो?
5-10 मिनट जति होला।
5-10 मिनट जति।
हजुर।
ए गाउँ पुर्याउनलाई त्यति टाइम लाग्यो।
त्यहाँदेखि चाहिँ अब सबैजना आमाहरू यो बिरु भाइहरू छ, अब थाहा छ सबैले मलाई यसरी खुट्टादेखि भाइले अब यता हात छोडेन होइन मेरो, अब सबैले खुट्टातिर सबै उचालेर अब त्यो एउटा यस्तो भवन जस्तै घर चाहिँ घरै रहेछ, बाहिर उयोमा सिँढीमा ल्याएर राख्नुभयो। अनि सबै मलाई याद छ होइन, तर बोली चाहिँ आउँदैन थियो। अब यस्तोमा त्यो खातेले लागेको पनि थियो होइन, अनि फेरि बालुवाहरू पुरै खाएको थियो, अनि त्यही भएर चाहिँ बोली चाहिँ राम्ररी आउँदैन थियो। अनि
जस्तो त्यतिखेर जब अब उद्धार गरेर ल्याइसकेपछि कसैले तेल लाउने, कसैले चाहिँ खुट्टा समाउने होइन, कसैले के जुन खालको भयो नि, अनि त्यतिखेर आफूलाई कस्तो फिलिङ्स भयो, कस्तो लाग्यो नि? जस्तो त्यतिखेर घर परिवारको पनि याद आयो होला, दिदी कहाँ गयो होला होइन, दिदीको छोरी कता गयो होला, भिनाजु कता होला भन्ने खालको कस्तो फिलिङ्स आयो त्यतिखेर?
सबै याद आयो।
अनि रुन मन लागेन?
अब रुन त अब रुन्थेँ नि, कति रुँदै बस्थेँ होइन। त्यो रुखमा बस्दा पनि कति याद गर्थेँ, कहाँ पुऱ्यायो होला मेरो फ्यामिलीलाई, कहाँ पुऱ्यायो होला जस्तो लाग्ने होइन। अब रुखमा नि रुँदै बस्थेँ अब होइन, अब गुहार पनि माग्थेँ होइन, एक तरिकाले गुहार पनि माग्थेँ, अब घरको यो सम्झेर रुन्थेँ पनि होइन। त्यसै गर्दै बस्थेँ। अनि भाइ आएपछि झन् मलाई अब अझै अझै यो भयो कि अझै रुन मन लाग्यो।
अझै रुन मन लाग्यो।
झन् घरमा लिएर अब यताउति यो गर्दा त झन् क्या अब घरकै याद आयो। सबैले अब यताउति आफ्नै अब नानी जस्तै कि आमाले जुन अब छोरीलाई यो गर्छ नि त्यस्तै अब सबैको माया पाए झन् मलाई अब रुनु मन लाग्यो कि। म चाहिँ अब बोल्नु चाहिँ सक्दिनँ थिएँ होइन, अब याद चाहिँ सबै छ होइन। अब सबै आमाहरूले सुरुमा मलाई मेक्सी लुगा लगाइदिनु भयो होइन आमाहरूकै। त्यहाँदेखि अब पछाडि सिरक अब सबै यो गरिसकेर उयो गरिसकेपछि पछाडि सोध्नुभयो कि नानी के हुन्छ भनेर सोध्नुभयो एकजना आमाले। अनि मलाई बोल्नु साह्रो बोल्नु अप्ठ्यारो हुन्छ भने होइन। त्यहाँदेखि चाहिँ अब लु हस्पिटल लानुपर्छ भनेर अब यताउति भाइहरूले उयो खोजेर मलाई बहिनीकै लुगा लगाइदिनु भयो होइन।
दुबी हस्पिटलमा ल्याइसकेपछि अनि के त्यहाँ प्राथमिक उपचार भयो?
हजुर, अब दिदीलाई त्यो लगेँ, तर लाने बेलामा चाहिँ उहाँहरूले सोध्नुहुन्छ गार्जेनको नाम होइन। अनि भर्ना गर्नलाई जाँदाखेरि चाहिँ एउटा त त्यस्तो मान्छे त हुनु पर्यो, को हुन्छ गार्जेन, को जिम्मेवार हुन्छ यसको। अनि डक्टरहरू त्यहाँ चाहिँ सोधे मान्छेहरू, त हाम्रो सलमान दाई अनि नरेश दाई भन्नुभयो हामी यसको गार्जेन हौँ, जति खर्च लाग्छ हामीहरू बटेर जाउँ, जहाँ लग्नुपर्छ हामीहरू लग्छौँ, तपाईँ इलाज मात्र गर्नु, त्यो खर्चको टेन्सन नलिनु तपाईँहरू, जति खर्च लाग्छ हामीहरू गर्छौँ। अनि हाम्रो तिनजना चाहिँ त्यसको जिम्मा लिए हामी यसको गार्जेन बनेर उभिन्छौँ। अनि उहाँहरूले चाहिँ एडमिसन गर्नुभयो।
जस्तो के अरे बिरु ऋषिदेवजीलाई नै यस्तो होइन, एक किसिमले त महान कार्य हो होइन, यो आफूलाई कति भित्रबाट नि एउटा एकजना बहिनी जो हाम्री बहिनी सानुमाया राई, उसलाई बचाउन सकिन्छ भन्ने, अनि जब हस्पिटल लगेपछि अब हामी बचाउन सक्छौँ भन्ने भयो होला होइन।
एकदम हामीलाई त मलाई त पुरा विश्वास थियो कि ज्यान त बच्छ, एकदम ग्यारेन्टीको साथमा भन्छु ज्यान त बच्छ। किनभने मलाई त्यति विश्वास थियो कि अब हुनमा त सबैले त विश्वास टारिसकेका थियो कि यो मर्छ होला, किनभने सिचुएसनै त्यस्तो हेऱ्यो कि, तर मान्छेहरू त्यस्तै भन्छ र डराउँथ्यो पनि, तर मलाई विश्वास थियो कि बच्छ। र दिदीलाई हेर्दा पनि त्यो लग्ने बेलामा चाहिँ दिदी पुरै आँखा चिम्लिसकेको थियो र ज्वरले पनि काँप्दै थियो, अनि पानी पनि त्यति नै पर्दै थियो। अनि म दुवै हातले दिदीको आँखा यसरी खोलिरहेको थिएँ कि मसँग बोल्नुहोस् दिदी, आँखा नचिम्लाउनुहोस्। अनि मलाई डर लाग्थ्यो कि फेरि आँखा चिम्लेपछि के हुन्छ कि सायद। अनि हाम्रो त्यस्तै गरेर एडमिसन गऱ्यो।
अब अलिकति यो बाढी पछाडिको अलिकति जस्तो बहिना के अरे जस्तो बहिनी जनता कलेजमा पढ्ने इटरी होइन, बिएड प्रथम वर्षमा अहिले अध्ययनरत।
हजुर।
हिजो अस्ति कहिले एक्जाम पनि थियो बहिनीको, ए 15 गतेदेखि स्टार्ट।
होइन, अब 15 गते।
यस्तो अब एक किसिमले फ्यामिलीमा बसिरहेको दिदी भिनाजु जस्तो छजना परिवार एकै ठाउँमा भएकोमा अब अहिले हामी कतिजना रह्यौँ?
3जना।
तिनजना हुनुहुन्न साथमा, होइन? तिनजना कहाँ हुनुहुन्छ थाहा छ? मतलब उहाँहरूको सब भेट्यो कि भेटेन?
दिदीको चाहिँ भेटाएको छ, भेना र नानीको चाहिँ छैन।
दिदीको चाहिँ भेट्यो, भिनाजु र नानीको भेटेन। अनि अहिले कुन अवस्थामा, अब अहिले त दिदी भिनाजुको सहारा पनि गुम्यो, होइन? अब अहिले कस्तो कहाँ बसिरहेको सानुमाया राई कहाँ बसिरहेछ, कसरी आफ्नो दैनिकी चलिरहेछ, कसले संरक्षण गरिरहेछ, के छ अहिले? अब घर त पहाड भोजपुर होमताङ 7 भनेर यहाँ मैले अघि जानकारी गराएँ को स्थायी बासिन्दा, त्यहाँ त दिदी भिनाजुको सहारामा बसिरहेको, होइन?
अहिले चाहिँ मामालामा।
ए मामा घर कुन ठाउँमा हो?
यहाँ रिजालतासीमा, ए इटारी 5 हो।
इटरी 5 मामा घरमा बसिरहेको।
हजुर, जनता बस्ती। हजुर, एकता टोल भन्छ। हजुर।
अनि अब अहिले बहिनीलाई साह्रो गाह्रो जस्तो एक किसिमले आफूलाई दिदी भिनाजुको साथ त रहेन अब, होइन? अब आफूलाई जुन अहिले पढाइ पनि चलिरहेछ, खर्च वर्चको कुरा पनि हुन्छ, अहिले कसले यो सबै कसले धानिरहेछ?
अहिले त्यही म सुरुदेखि नै उता हुम्ताङ संस्था एउटा छ होइन, हुम्ताङ संस्था, हुम्ताङ सरोकार भन्छ होइन, उहाँहरूले नै मलाई सुरु उयोदेखि नै हस्पिटलदेखि लिएको सबै खर्चहरू बेहोर्नु हुँदैछ होइन।
ए हस्पिटलको खर्च पनि उहाँहरूले पे गर्नु।
अनि हजुर हजुर हस्पिटल हजुर उहाँले पनि बेहोर्नु हुँदैछ। अनि त्यही सङ्घ संस्थाहरूले अलिअलि खर्च दिनुहुँदैछ।
अब यो सहयोगको क्रम अझै पनि यहाँलाई हुनसक्छ। र अन्तिममा बहिनीको सानुमाया राईको अबको चाहना, अबको दिन कसरी अगाडि बढाउने सोचाइ छ?
अब पढाइलाई निरन्तरता दिने होइन, अनि पछि चाहिँ अब समाजसेवी बन्ने।
कालको मुखबाट बच्न सफल र बचाउन सफल तिनजना व्यक्तिसँग आज हामीले कुराकानी गऱ्यौँ। हामी अर्को दिन यस्तै फरक प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्म म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।